नेपाली कंग्रेसको विशेष महाधिवेशनपछि गगन कुमार थापाको नेतृत्वमा नयाँ कार्य समिति बनेसँगै पार्टीभित्र शक्ति सन्तुलन फेरिएको छ। तर नेतृत्व परिवर्तनसँगै कंग्रेसभित्रको आन्तरिक विवाद अन्त्य नभई झन नयाँ चरणमा प्रवेश गरेको विश्लेषण गरिएको छ। भ्रिकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनले विचारधाराको पुनर्जागरणलाई मुख्य एजेन्डा बनाउँदै नेतृत्व परिवर्तन गरेको भए पनि पूर्व सभापति शेरबहादुर देउवा पक्ष भने नयाँ नेतृत्वप्रति असन्तुष्ट देखिएको छ। देउवा निकट समूहले चुनदेखि केन्द्रित गतिविधि बढाउँदै पार्टीभित्र समानान्तर दबाव सिर्जना गरिरहेको छ भने सानेपा स्थित आधिकारिक नेतृत्वले कंग्रेसलाई वैचारिक रूपमा पुनर्गठन गर्दै जनतामाझ लैजानुपर्ने निष्कर्ष निकालेको छ। विश्लेषण अनुसार विगतमा सत्ता साझेदारीका लागि एमाले र माओवादीसँग पटक पटक सहकार्य गर्दा कंग्रेसले आफ्नो वैचारिक स्पष्टता गुमाएको, भ्रष्टाचार, भागबण्डा र सत्ता केन्द्रित राजनीतिले जनविश्वास कमजोर बनेको आरोप लागेको थियो। यही पृष्ठभूमिमा भएको जेनजी विद्रोहले परम्परागत नेतृत्वमाथि व्यापक दबाव सिर्जना गरेको र त्यसैको परिणाम स्वरूप विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन भएको दावी गरिएको छ। यता देउवा पक्ष भने नयाँ नेतृत्वलाई असफल देखाउने रणनीतिमा रहेको आरोप लगाइएको छ। स्थानीय तहदेखि केन्द्रीय समितिसम्म समानान्तर शक्ति निर्माण, मिडिया मार्फत दबाव सिर्जना, आवश्यक परे नयाँ दल गठनसम्मको तयारी भइरहेको दावी गरिएको छ। कंग्रेसभित्रका केही नेताले एमालेसँग पुनः सहकार्यको सम्भावनामा छलफल गरिरहेको उल्लेख गर्दै त्यसले पार्टी एकताको सम्भावना थप कमजोर बनाएको विश्लेषण गरिएको छ। देउवा समूहले केन्द्रीय समितिमा आफ्नो प्रभाव कायम राख्न तथा आवश्यक परे अदालतसम्म जाने रणनीति अपनाउन सक्ने आकलन गरिएको छ। साथै पार्टी विभाजनको अवस्था आए कोइराला परिवारबाट नेतृत्व खोज्ने प्रयास समेत भइरहेको दावी गरिएको छ। नयाँ नेतृत्वले देउवा पक्षको गतिविधितर्फ मात्र केन्द्रित नभई संगठन पुनर्संरचना, वैचारिक पुनर्जागरण र जनतामाझ सक्रिय अभियान सञ्चालन गर्नुपर्ने सुझाव दिएको छ। अन्यथा आन्तरिक विभाजन, सत्ता केन्द्रित राजनीति र सम्भावित नयाँ गठबन्धनले कंग्रेस मात्र होइन, लोकतान्त्रिक राजनीतिको भविष्य समेत कमजोर बन्न सक्ने चेतावनी दिएको छ।